कृष्णहरि पौडेलले सञ्चालन गर्न गइरहेको छु र सबैलाई स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्दछु र यो समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन।
यो शुभ बिहानीमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। अहिले हामीले प्रत्येक वर्ष यो श्रावणको 2-3 गते नै यसको प्लानिङ गरी एक वर्षभित्रमा खोप कति लाउनु पर्ने, कति हाम्रो लक्ष्य, त्यसलाई बाँडफाँड गर्दै गएर साउनदेखि यो क्रियाकलाप सुरु हुन्छ। त्यस्तै पूर्ण संस्थागत सुत्केरीको लागि पनि हामी साउनमै यसको प्लानिङ गरिसकेका, जचाउन कहाँ जानुभयो, सुत्केरी हुन कहाँ जानुभयो, सबै क्रियाकलाप गर्ने गरी प्लानिङ साउनमै गरिसकेका हुन्छौँ।
बर्दघाट नगरपालिकाको चाहना शान्त, समृद्ध, समुन्नत र सुन्दर समाजको स्थापना भन्ने मूल मर्मलाई साकार रूप दिन यस बर्दघाट नगरपालिकाको समृद्धिको चाहनासँग जोडिएको यस।
अगाडिसम्म हामीले हेऱ्यौँ भने धेरै यो साझेदार संस्थाहरू नवलपरासी केन्द्रित हुन्थे, किनभने त्यति बेला यहाँ मानव विकास सूचकाङ्क लगायत धेरै कुरामा बालबालिका, महिलाको स्वास्थ्य अवस्था, शिक्षाको अवस्था निकै कमजोर थियो। अहिले त्यही अवस्थामा थियो कुनै बेला, अहिले चाहिँ धेरै सुधारिएको छ। र अर्को सकारात्मक पक्ष चाहिँ अहिले हामीले देख्यौँ यही पूर्ण संस्थागत सुत्केरी घोषणा, सुनिश्चितताको घोषणाको लागि पनि र सुरुमा घोषणामा पनि नवलपरासीका स्थानीय तहबीच प्रतिस्पर्धा देखियो। अहिले भर्खरै मात्रै केही दिन अगाडि रामकामले सुनिश्चितता घोषणा गर्यो। यद्यपि बर्दघाट सबैभन्दा पहिलो नगरपालिका हो जसले घोषणा गर्यो, त्यही दिन सुनवल पनि घोषणा भएको थियो। र यो किसिमको प्रतिस्पर्धाले स्वास्थ्य क्षेत्रमा सुधारको सङ्केत गर्छ र यसको बधाईको पात्र जनप्रतिनिधि लगायत तपाईँहरू फिल्डमा खटिने स्वास्थ्यकर्मी र सँगै अहिले महिला स्वास्थ्य स्वयंसेविका, फिल्डमा खटिएका स्वास्थ्यकर्मीका कुरा सुन्न पायौँ। यो अझै सकारात्मक पक्ष हो।
बर्दघाट नगरपालिकाभित्र रहेका 15 महिनासम्मका बालबालिकाहरूले नेपाल सरकारले प्रदान गरेका 14वटा रोग विरुद्धका सबै खोप बालबालिकालाई प्रदान गरेर हामीले पूर्ण खोप दिगोपना सुनिश्चितता।
आज हामी आयौँ शान्त स्वस्थ समुन्नत नगरपालिका बनाऊ, शान्त स्वस्थ समुन्नत नगरपालिका बनाऊ। घोषणा त पुरानो, काममा नयाँपन, बच्चा आमा सुरक्षित छन् भन्ने जानिराखौँ, सबैजना सुरक्षित छन् भन्ने मानिराखौँ। मार्फत बालबालिका सुरक्षित गर्ने संस्था माने डेलिभरी यसमै भर पर्ने। प्रतिनिधि स्वास्थ्यकर्मी लागि परेपछि नागरिक स्वयंसेवी कर्मचारी हामी, नागरिक स्वयंसेवी कर्मचारी हामी। हस्त धन्यवाद।
हामीले स्वाभाविक रूपमा म आफू भएको ठाउँमा, मेरो जिम्मेवारी भएको ठाउँमा म किन छु र मैले के गर्नुपर्छ भन्ने कुरा महसुस गर्दा मात्रै हामीले सकारात्मक परिवर्तन देख्न सक्छौँ। यो हाम्रो अगाडि प्रमाणको रूपमा छ, हामीले त्यो अनुभूति गर्न। बालबालिका र महिलाको कुरा मात्रै होइन, साँच्चै अहिले यो एउटा लागु औषध दुर्व्यसनीदेखि विभिन्न खालका किशोर किशोरीहरू विभिन्न दुर्व्यसनीमा परेको सूचनाहरू, समाचारहरू हामीले सुनिरहेका छौँ। हामीले खोज र खोपको सन्दर्भमा 18 जना बालबालिकाहरू फेला पार्यौँ। साँच्चै यो नगरपालिका एकातिर विभिन्न बाहिरबाट समेत यहाँ मजदुरी गर्न आउने, रोजगारको सिलसिलामा आउने र जसको वास्तविक तथ्याङ्क हामीसँग नहुने खोज र खोपको सन्दर्भमा 18 जना बालबालिकाहरू फेला पार्यौँ। साँच्चै यो नगरपालिका एकातिर विभिन्न बाहिरबाट समेत यहाँ मजदुरी गर्न आउने, रोजगारको सिलसिलामा आउने र जसको वास्तविक तथ्याङ्क हामीसँग नहुने कारणले मजदुरको रूपमा होस् वा इट्टा मजदुरको रूपमा होस् वा त्यो बाहेकका अन्य खेतीपातीको मजदुरको रूपमा समेत बाहिरबाट मान्छेहरू आउने हुनाले त्यो चुनौतीलाई पनि सामना गर्दै अगाडि बढ्ने साहस, आँट, कार्यक्रम, योजना, प्लान जुन हामीसँग छ त्यो व्यवस्था।
तपाईहरूले यो आज जुन कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, पक्कै पनि यहाँसम्म ल्याइ पुर्याउनलाई अलिक गाह्रोको विषय बन्न सक्थ्यो। त्यसकारण पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई दिउँ। स्वास्थ्यको सेक्टरमा यहाँहरूले एकदमै निश्चित रूपमा यो तपाईँहरूले यो आज जुन कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, पक्कै पनि यहाँसम्म ल्याइ पुर्याउनलाई अलिक गाह्रोको विषय बन्न सक्थ्यो। त्यसकारण पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई दिउँ। स्वास्थ्यको सेक्टरमा यहाँहरूले एकदमै यो सजिलो।
आज सर्ने रोगको हामी नियन्त्रणमा त लागिराखेका छौँ, नसर्ने रोग त्यो हामीले सोचे भन्दा बढी रूपमा प्रभाव पारिराखेको छ। आज बर्दघाट नगरपालिकामा दिनमा मैले एक दुईटा दुई तिनवटा सिफारिस नगरेको दिनै छैन। त्यो खालको अवस्था अहिले क्यान्सर, मृगौला पीडित, मुटु पीडित, अन्य नसर्ने रोगहरू। ल।